त्रिगुणरहितं सद्गुरुं तं नमामि। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैः तुष्टुवागुं संस्तनभिर्व्यसेमहिर्देवितं जदायु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। सहस्रशीर्षा पुरुष सहस्राक्ष सहस्रपात् स भूमिं विश्वतो भृत्या तिष्ठ दशाङ्गुलम्। समादरणीय योग साधक तथा योग साधिकाज्यूहरू, कार्यक्रम सञ्चालक दीपक कुमार अधिकारीज्यू, व्यवस्थापन सहयोगी सुनिताज्यू र अन्य सहयोगी मित्रहरू, स्क्रिनको अग्रभागमा देख्छु मैले सीताजीलाई नमन छ। त्यसै गरी हाम्रो मोहनजी र पवित्राजी दुवैलाई ढुङ्गेल नमस्कार छ। यसै बिन्दा चौलागाई हुनुहुन्छ र यसै गरी हाम्रो दिलाराम सापकोटा, मन्जु दाहाल र सुशीला खतिवडा हुनुहुन्छ, भगवतीजी र सुरेन्द्र रिमाल लगायतका केही व्यक्तिहरूको उपस्थिति छ। उहाँहरू सबैप्रति हार्दिक नमन गर्दै र आजको विशेष कार्यक्रम यो सन्ध्याकालीन अमृत बेलाको कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। र धेरै समयदेखि हामी एउटा साधनामा छौँ। बेलुकाको यो जुम अनलाइनमा यो साधना मुख्यतया आत्मसाधना हो, जसले जेसुकै भने पनि चित्त शुद्धिको साधना पनि हो। र धेरैले यसलाई के भन्छन् त भने यो अध्यात्मको मार्गको एउटा यात्रा साधना भनेर पनि भनिन्छ। जस्तो हामीले धरतीमा अब अहिले सिजन छ, चलिरहेको छ, समुद्रको किनारदेखि लिएर सगरमाथाको शिखरबाट कैलाश पर्वतको शिखरसम्मको जुन यात्रा, त्यो यात्रा भनेको कुण्डलिनी चक्र जागरणको यात्रा हो। शिव र पार्वती बीचको संवादमा कुण्डलिनी जागरणका कुराहरू आएका छन्। मूलाधार चक्रदेखि लिएर सहस्रार चक्रसम्मको जुन एउटा साधना विधि बताइएको छ, विज्ञान भैरव तन्त्रमा पनि ती कुराहरू छन् भने अन्यत्र पनि ती कुराहरू छन्। र देवी पार्वतीको कुण्डलिनी जागरण अभियानमा भगवान शिव स्वयं लाग्नुभएको कारणले गर्दा हामी आदि योगी भनेर शिवलाई नै भन्ने गर्छौँ। त्योभन्दा पहिलाका योगीहरूको प्रमाण हाम्रो शास्त्रहरूले, वेदले